त बङ्गाल सरकारलाई एकदमै हाम्रैले कसैले गएर भनेको छ, दार्जिलिङलाई टुक्रा गर्नु हो भने, गोर्खाल्यान्ड आन्दोलन नगर्नु हो भने, फेरि नगर्नु हो भने तपाईँले दुईटा काम गर्नुपर्छ। एउटा काम हो चिया कमानलाई र यहाँको संस्थाहरू जम्मैलाई तपाईँले स्वाहा पार्नुपर्छ, होइन त? चिया कमान र संस्थाहरू भनेको हाम्रो खेलको संस्था, साहित्यिक संस्था, कलाको संस्था, जम्मैलाई तपाईँले निमोठ्याउनुपर्छ। जम्मैमा राजनीति हाल्नुहोस्, राजनीति हालेपछि निमो। दोस्रो कुरो उनीहरूले के भन्यो भन्दाखेरि यो जातिलाई टुक्रा टुक्रा पार्नुपर्छ। छेत्रीलाई एकपट्टि, तामाङलाई एकपट्टि, के अरे गुरुङलाई एकपट्टि, राईलाई कामीलाई अर्कोपट्टि गर्यो भने गर्नुपर्छ भने, अनि दुइटै काम बङ्गाल सरकारले एकदम नदेख्ने प्रकारले गरेको छ, तर चलाउनु चाहिँ हाम्रै मान्छेहरूलाई चलाएर हेरेको छ, होइन? एकदमै यो एकदम ठुलो षड्यन्त्र हो। तर हेर्नुहोस्, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो षड्यन्त्र सुरु भएको चाहिँ जब सुभाष घिसिङज्यूको मृत्यु भएपछि चाहिँ यो षड्यन्त्र सुरु भएको। सुभाष घिसिङज्यूलाई तपाईँ हामीले जे नै भने पनि मलाई पनि उहाँको कुराहरू धेरैवटा कुरोहरू मन पर्दैन। उहाँले गर्नुभयो कति राम्रै गर्नुभयो, कतिवटा कुरो राम्रो गर्नु भएन, तर उहाँले एउटा सबैभन्दा ठुलो कुरो उहाँको then चाहिँ हो, बङ्गाललाई दार्जिलिङदेखि टाढो राखेको थियो। तपाईँले बहिनी काउन्ट गर्नुहोस्, सुभाष घिसिङज्यूले डिजिएचसीमा हुँदाखेरि बङ्गालको मुख्यमन्त्री दार्जिलिङमा कति ताल आयो? 2 ताल, 3 ताल, 4 ताल। अहिलेको मुख्यमन्त्री अर्को नेताहरू लिएपछि कति ताल आयो? 70 ताल, 80 ताल, होइन? आएर के गर्यो? 0, शून्य, होइन? त मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बङ्गालको चाल, बङ्गालको षड्यन्त्र, तर हाम्रो अष्टभक्षकहरूले चाहिँ 8जना भक्षकहरू भत्काउनेहरू चाहिँ ले चाहिँ यो काम जम्मै गर्यो। अनि आजसम्म पनि यो अष्टभक्षकहरू सलबलाइरहेको छन्, जिउँदै छन्, एक्टिभ छन्, होइन? तपाईँलाई बोल्नु दिँदैन, मलाई बोल्नु दिँदैन, अनर्थक कुरा गरेर कुरा गर्छ, होइन? तपाईँले यो अष्टभक्षकहरूलाई चाहिँ हामीले एकदम भन्नुपर्छ यस्तो काम नगर्नुहोस् अब भनेर। अनि यो अष्टभक्षकहरू आज पनि सलबलाइरहेका छन्। सबलाई थाहा छ यो अष्टभक्षक, यो 8जना भक्षकहरू को को दार्जिलिङ भत्काउने भनेर, होइन? सबलाई थाहा छ एकदम। मलाई त एकदमै तपाईँले आज सिक्स सेड्युलको कुरा ल्याउनुहोस्, बङ्गाएर टेढो ल्याएर जम्मै खतम बनाइदिन्छ, होइन? 244A state within the state, state नभत्काइकन state within the state मेघालयलाई दिएको त्यस्तो पनि दिनु सक्नु, त्यो पनि भत्काइदियो। अहिले नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ, सबैले फाइदा पाउँछ भने त्यो पनि भत्काइदियो। लु भन्नुहोस्, बङ्गाल एक शब्द बोल्दैन, भारत सरकार एक शब्द बोल्दैन, बोल्नेहरू यही अष्टभक्षकहरू हो। यिनीहरूले बोलेर नै, यिनीहरू बोलेर किन बोल्छ, किन बोल्छ, कसले बोल्नु सिकाउँछ भन्ने कुरोमा तपाईँ हामीले विचार गर्नुपर्छ। आज पनि मौका दिनुभयो भने 20% जो बोनस छ, यो अष्टभक्षकहरूले यो 20%को बोनसलाई नै बिथोलिदिन्छ, हाम्रो मागलाई फेरि बिथोलिदिन्छ। बुझ्नुभयो त? अब प्लान गरेर कडा भएर काम गर्नुपर्छ। मेरो त एकदमै, मेरो र मेरो जति पनि पुराना साथीहरू छन्, तपाईँ पनि त्यसमा एक हुनुहुन्छ, होइन? एकदमै सोच क्लियर छ। दार्जिलिङको चिया कमान बनाउनु हो भने यसरी बनाउनु, बुझ्नुभयो त? यसरी बनाउनु पर्छ भनेर एकदमै छ। जुन दिन मौका आउँछ त्यो दिन हामी बनाएरै छोड्छौँ। जस्तै हेर्नुहोस् बहिनी, आज तपाईँ सबैले टी ब्याग्सको कुरा गर्छ, हर्बल टीको कुरा गर्छ, होइन? दबाई भएको, औषधि भएको चियाको कुरा गर्छ। हाम्रो दार्जिलिङको चियालाई के अरे तपाईँ जर्मनीमा गयो भने रक्सी बनाएर बेच्दैछ, एल्कोहल बनाएर बेच्दैछ, वाइन बनाएर बेच्दैछ। अरे हाम्रो दार्जिलिङको चियालाई वाइन बनाएर, हर्बल टी बनाएर, टी ब्याग बनाएर बेच्ने कम्पनीहरू दार्जिलिङमा किन आउँदैन? दार्जिलिङमै किन नबनाउनु, होइन? सोम कम्पनी गएर के अरे तल गोरुबथान के अरे हाम्रो कुमाई चिया कमानमै गएर वा के अरे नागरी चिया कमानमै गएर यो कम्पनीहरू आउनु सक्छ नि, किन बनाउनु? एकापट्टि हाम्रो के अरे दिदी बहिनीहरूले चियापत्ती टिप्छन्, अर्कोपट्टिबाट हाम्रो यिनीहरू भ्याल्यु एडेड बनाउँछन्। एउटा चिया ब्याग र हाम्रो कति चाहिँ पैसा कमाउँछन्, बुझ्नुभयो त? त्यही आलु त्यसै बेच्दाखेरि कति पैसा कमाउँछन् र त्यही आलुलाई चिप्स बनाएर बेच्दाखेरि कति पैसा कमाउँछन्, होइन? तर कसले सोच्ने यो बारे, कसले गर्ने बहिनी, बुझ्नुभयो त?
हजुर सर, मालिक पक्षले चाहिँ उनीहरूको भनाइ चाहिँ एउटा के छ भनेदेखि उत्पादन घटेको र अन्तर्राष्ट्रिय बजारमा चाहिँ दार्जिलिङ टीको मूल्य घटेको पनि उनीहरूले बताइरहन्छ। सर, यहाँ वर्षमा 4-5वटा देश त यहाँ पुग्नै हुन्छ, भारतदेखि बाहिर देशतिर चाहिँ दार्जिलिङ चियाको मूल्य के कस्तो छ?
हेर्नुहोस् है, एकदम। अरे दार्जिलिङ चिया त ब्रान्डिङ टी हो होइन त, ब्रान्डेड हो। के अरे कुनी कोलाई चिन्नु भन्दाखेरि आज पो चिन्छ त कुनी कोलाई, कुनी कोलाई। हामीलाई त आजभन्दा 160 वर्ष अगाडि चिन्थ्यो दार्जिलिङको चियाले गर्दा, होइन त। ब्रान्डिङमा त दार्जिलिङको चियालाई वर्ल्डमा कसैले पनि भेट्न सक्दैन, कसैले पनि भेट्न सक्दैन। त्यत्रो ब्रान्डिङ हुँदा त हामीले त आज टी गार्डन त हरेक टी गार्डनको फ्यामिली करोडपति भइसक्नु पर्ने, त्यस्तो ब्रान्डिङ हुँदाखेरि चाहिँ देख्नु भएन स्यामसुङ के अरे यो तपाईँको मोबाइल फोनहरूको ब्रान्डिङहरू देख्नु भएन? हिजो अस्ति आउने कम्पनीहरू यिनीहरू कति चाहिँ पैसा कमाउँछ यो कम्पनीहरूले, होइन? हाम्रो दार्जिलिङ त 160 वर्ष भइसक्यो। मालिक वर्गले हेर्नुहोस् के हुन्छ, तपाईँले मालिक वर्गले भन्छ कि हामीले पैसा कमाएन भनेर, लु एनुअल रिपोर्ट देखाउनुहोस् त, तपाईँको वार्षिक प्रतिवेदन देखाउनुहोस्, होइन? वार्षिक प्रतिवेदनमा तपाईँले मैले मेरो कमानमा यो गरेँ, मैले यो कमानबाट यति यति चियापत्ती उमारेँ, यो चियापत्ती मैले जर्मनीमा यति बेचेँ, फ्रान्समा यति बेचेँ भनेर तपाईँले देखाउनुहोस् त हिसाब किताब, एनुअल रिपोर्ट, सबै कम्पनीको एनुअल रिपोर्ट हुन्छ। यिनीहरू कम्पनी होइन, यिनीहरू व्यापारी भएकोले वार्षिक प्रतिवेदनै छाप्दैन, बुझ्नुभयो त?
हजुर हजुर।
वार्षिक प्रतिवेदनै छाप्दैन।